सुप्रसिद्ध कञ्चनजङ्घा 7 in 1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास, जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कप धूप।
दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु समाचारमा स्वागत गर्छु म मनोज नेउपाने। दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण एवं खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। आफूले गरिरहेको संवादको प्रयासलाई कमजोरी नठान्न नेपाल पक्षलाई प्रधानमन्त्री ओलीको चेतावनी। आफ्नो प्रयास सधैँ पार्टीलाई क्षति नहोस् भनेर सम्झाई बुझाई गर्नेमा केन्द्रित रहेको उल्लेख। एमाले पार्टी अध्यक्षओलीविरुद्धमाधव नेपाल समूहका नेताद्वारा सर्वोच्चमा रिट निवेदनदर्ता। अध्यक्ष ओलीले गरेको कारबाही प्रक्रिया पार्टी विधान र कानुन विपरीत भएको उल्लेख। आगामी असारसम्म नेपालमा 3 लाख व्यक्तिमा कोभिड–19 संक्रमण देखिन सक्ने स्वास्थ्य मन्त्रालयको आकलन। कोरोनाको नयाँ भेरियन्ट देखिएका व्यक्तिले 40 जना भन्दा धेरैलाई सार्न सक्ने जानकारी। खुल्लामञ्चको पुरानो बसपार्क बैशाख 15 देखि हटाउने काठमाडौं महानगरपालिकाको निर्णय। छोटो दूरीका सवारी पिक एन्ड ड्रप प्रणालीबाट चलाइने। र जारी त्रिकोणात्मक टि ट्वान्टी सिरिज अन्तर्गत नेपालद्वारा मलेसिया 69 रनले पराजित। नेपाल शीर्ष स्थानमा रहँदै फाइनलमा प्रवेश।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
International School of Tourism and Hotel Management.
समाचारको सुरुमा राष्ट्रिय सभा उपनिर्वाचन सम्बन्धमा। निर्वाचन आयोगले नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभा सदस्य रामबहादुर थापा बादललाई कारबाही गरेपछि रिक्त रहेको स्थानमा जेठ 6 गते उपनिर्वाचन गर्ने भएको छ। उपनिर्वाचनका लागि दल दर्ता गर्ने समयावधि वैशाख 10 देखि 14 सम्म निर्धारण गरिएको छ। बागमती प्रदेशबाट निर्वाचित सांसद थापा नेकपा एमालेमा प्रवेश गरेपछि माओवादीले कारबाही गरेको थियो। राष्ट्रिय सभाको रिक्त स्थानमा 35 दिनभित्र उपनिर्वाचन गर्नुपर्ने संवैधानिक प्रावधानका कारण बिहिबारदेखि नै उपनिर्वाचनको तयारी सुरु भएको निर्वाचन आयोगले जनाएको छ। अब बाँकी समाचार। नेपाल शीर्ष स्थानमा रहँदै घरेलु मैदानमा जारी त्रिकोणात्मक टि ट्वान्टी क्रिकेट सिरिजको फाइनलमा प्रवेश गरेको छ। टियु क्रिकेट मैदानमा बिहिबार भएको अन्तिम लिग खेलमा मलेसियालाई 69 रनले पराजित गर्दै नेपाल शीर्ष स्थानमा रहँदै फाइनल पुगेको हो। नेपालले दिएको 218 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको मलेसियाले 19 ओभर 1 बलमा अल आउट हुँदै 148 रन मात्र बनाउन सक्यो। हेरौँ यसै विषयमा तयार एक रिपोर्ट।
त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा जारी त्रिकोणात्मक टि ट्वान्टी सिरिज अन्तर्गत आज भएको लिगको अन्तिम खेलमा नेपालले मलेसियालाई पराजित गरेको छ। उत्कृष्ट पहिलो ब्याटिङ गरेको नेपालले मलेसियालाई 69 रनले पराजित गर्दै फाइनलमा प्रवेश गरेको हो। नेपालले दिएको 218 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको मलेसियाले 19 ओभर 1 बलमा अल आउट हुँदै 148 रन मात्र बनाउन सक्यो। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 217 रन बनाएको थियो। नेपालका लागि करण केसीले आक्रामक ब्याटिङ गर्दै सर्वाधिक 45 रनको योगदान दिए। उनले मात्र 13 बलमा 7 छक्का प्रहार गर्दै 45 रन जोडेका थिए। यस्तै ओपनर कुशल भुर्तेलले 12 बलमा 2 छक्का सहित 16 रनको योगदान दिए। त्यसपछि कप्तान ज्ञानेन्द्र मल्लले अर्का ओपनर आसिफ शेखसँग 73 रनको साझेदारी खेलेका थिए। मल्लले 25 बलमा 1 चौका र 4 छक्का प्रहार गर्दै 41 रन जोडेका थिए। त्यस्तै 32 बल खेलेका आसिफले 3 चौका र 1 छक्काको मद्दतमा 42 रनको योगदान दिएका थिए। त्यस्तै उपकप्तान दिपेन्द्र सिंह एरी पेभिलियन फर्किए। उनी 16औं ओभरको चौथो बलमा आउट भएका थिए। एरीले 17 बलमा 5 चौका र 1 छक्काको मद्दतमा 33 रन जोडेका थिए। यस्तै विकेटकिपर ब्याट्सम्यान विनोद भण्डारीले पनि 8 रन जोडे। त्यसपछि मैदान आएका सोमपाल कामी 2 रनमा एलबीडब्ल्यू आउट भए।
कुशल मल्ल 10 रनमा 2 छक्का सहित 19 रनमा अभिजित रहे। मलेसियाका लागि अनवार रहमान, टिप्री साम र साद अजिबले समान 2-2 विकेट लिए। त्यस्तै मोहम्मद आसिफले 1 विकेट लिए। यस्तै नेपालका लागि सोमपाल कामी, कमल सिंह एरी र सन्दीप लामिछानेले समान 3-3 विकेट लिए। त्यस्तै सुमन भारीले 1 विकेट लिए। अब नेपालले शनिबार फाइनल खेलमा नेदरल्यान्डसँग खेल्नेछ। नेपालले 4 खेलमा 6 अङ्क जोडेर शीर्ष स्थान कायमै राखेको छ। नेदरल्यान्ड्स दोस्रो स्थानमा रहेर फाइनल प्रवेश गरेको हो। नेदरल्यान्ड्सले 4 खेलमा 5 अङ्क जोडेको छ। यस्तै मलेसिया 4 खेलमा 1 अङ्क जोडेर प्रतियोगिताबाट बाहिरिएको छ।
वैशाख 15 गतेदेखि खुल्ला मञ्चमा रहेको बस पार्क हट्ने भएको छ। बिहिबार काठमाडौँ महानगरका प्रमुख प्रशासकीय अधिकृत राजेश्वर ज्ञवालीको अध्यक्षतामा यातायात व्यवस्था विभाग र ट्राफिक प्रहरी महाशाखाका अधिकारी बीचको बैठकले यस्तो निर्णय गरेको हो। खुल्ला मञ्च खाली गराई त्यहाँका संरचना हटाउन लागि प्रमुख प्रशासकीय अधिकृत ज्ञवालीको भनाइ छ। खुल्ला मञ्चलाई मौलिक प्रयोगमा ल्याउन यस्तो निर्णय गरिएको महानगरको भनाइ छ। हेरौँ पूरा रिपोर्ट।
काठमाडौँको खुल्ला मञ्चमा रहेको सिटी पुरानो बस पार्क वैशाख 15 गतेदेखि हट्ने भएको छ। आज काठमाडौँ महानगरपालिका प्रमुख प्रशासकीय अधिकृत राजेश्वर ज्ञवालीको अध्यक्षतामा यातायात व्यवस्था विभाग र ट्राफिक प्रहरी महाशाखाका अधिकारी बीच सम्पन्न बैठकले वैशाख 15 गतेदेखि बस पार्क हटाउने निर्णय गरेको हो। खुल्ला मञ्च खाली गराई त्यहाँका संरचना हटाउने प्रस्तावमाथि छलफल गर्दै खुल्ला मञ्चलाई भौतिक प्रयोगमा ल्याउन यस्तो निर्णय गरिएको प्रमुख प्रशासकीय अधिकृत ज्ञवालीको भनाइ छ। त्यस ठाउँबाट सञ्चालन हुने सार्वजनिक सवारीलाई दुईवटा विकल्प दिएको छ। ज्ञवालीका अनुसार अब टिकट काउन्टर राखेर चलेका मध्यम दूरीका गाडी गङ्गापुर बस पार्कबाट सञ्चालन हुनेछन्। यस्तै छोटो दूरीका सवारी पिकअप ड्रप प्रणालीबाट चल्नेछन्। पिकअप ड्रप प्रणालीमा चल्ने गाडीहरूका सन्दर्भमा सार्वजनिक सूचना प्रकाशन गर्ने महानगरको तयारी छ। यसका आधारमा निवेदक यातायात सञ्चालकहरूबाट प्राप्त निवेदनका आधारमा महानगर र ट्राफिक प्रहरी महाशाखाले व्यवस्थापन गर्ने बताइएको छ। त्यहाँको बस पार्क सारेर वैशाख 15 गतेभित्र महानगरले त्यस ठाउँका सबै संरचना हटाउनेछ। हामीले यस प्रयोजनका लागि धेरै पटक सरकार अलासँग छलफल गरेका छौँ। सहरी सुव्यवस्था विभागका प्रमुख ध्रुव काफ्लेले भने, हामी सिटी बस पार्कसँग सरकार राख्नेहरूलाई सार्वजनिक सूचना दिने तयारीमा छौँ। आजको बैठकमा यातायात व्यवस्था विभागका निर्देशक लोकनाथ भूषाल, ट्राफिक प्रहरी महाशाखाबाट सुनिल जङ शाह, नगर प्रहरी उपरीक्षक धनपति सापकोटा सहित पदाधिकारीहरू रहेका थिए। साबिक पुरानो बस पार्क भएको स्थानमा काठमाडौँ टावर निर्माण हुने भएपछि निश्चित अवधिका लागि त्यस ठाउँबाट चल्ने सवारी साधनलाई खुल्ला मञ्चलाई आदि बारेर बस पार्क सञ्चालनमा ल्याइएको थियो। महानगरले निर्णय गर्दा सर्वसाधारण पर्ने असर पर्छ भन्ने बारे भने केही नसोची निर्णय गरेको टिप्पणी हुन थालेका छन्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आगामी असार महिनासम्ममा नेपालमा 3 लाख व्यक्तिमा कोभिड-19 संक्रमण देखा पर्न सक्ने अनुमान गरेको छ। युके भेरिएन्टको संक्रमण दर उच्च भएको र नेपालमा अहिले युके भेरिएन्ट देखा परेकाले अबको 3 महिनामा संक्रमण दर उच्च हुने देखिएको हो। गत वर्ष देखिएको भेरिएन्टमा एकजना संक्रमितले अरू 4-5 जनामा सार्न सक्ने भए पनि अहिलेको भेरिएन्टमा एकजनाले 40 देखि 70 जनासम्मलाई सार्न सक्ने देखिएकाले अधिक सतर्कता अपनाउनु पर्ने मन्त्रालयको भनाइ छ। हेरौँ पूरा रिपोर्ट।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आगामी असार महिनासम्ममा नेपालमा 3 लाख व्यक्तिमा कोभिड-19 संक्रमण देखा पर्न सक्ने अनुमान गरेको छ। मन्त्रालयले कोभिड-19 को युके भेरिएन्टको संक्रमण दर उच्च भएको र नेपालमा अहिले युके भेरिएन्ट देखा परेकाले अबको 3 महिनामा संक्रमण दर उच्च हुने देखिएको बताएको छ। मन्त्रालयले कोभिड-19 को युके भेरिएन्टको संक्रमण दर उच्च भएको र नेपालमा अहिले युके भेरिएन्ट देखा परेकाले अबको 3 महिनामा संक्रमण दर उच्च हुने देखिएको बताएको हो। बिहिबार प्रतिनिधि सभाको अर्थ समितिको बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आगामी बजेट सम्बन्धमा भएको छलफलमा मन्त्रालयका सचिव लक्ष्मण आर्यालले यस्तो तथ्याङ्क प्रस्तुत गरे। आर्यालका अनुसार 3 लाख संक्रमित मध्ये 60,000लाई अस्पतालमा उपचार गर्नुपर्ने, 30 देखि 35,000 बिरामीलाई अक्सिजन दिनुपर्ने र 15,000 बिरामीलाई सघन उपचार कक्ष आइसियु आवश्यक पर्ने अनुमान छ। सोही अनुसार मन्त्रालयले तयारी गरिरहेको पनि सचिव आर्यालले बताए।
3 लाखको इन्फेक्सन आउँदाखेरि करिब करिब 60,000 बिरामीहरू चाहिँ हस्पिटलभित्र आउनुपर्छ भन्ने देखिन्छ। हस्पिटलभित्र आउनुपर्ने 60,000 बिरामीमध्ये 30 देखि 35,000 बिरामीलाई अक्सिजन दिनुपर्ने अवस्था पछिल्लो 10-15 दिनको डेटा एनालाइसिस गर्दाखेरि त्यो देखिन्छ भने 15,000 बिरामीको लागि चाहिँ क्रिटिकल केयरकै व्यवस्था, आइसियु, हाई फ्लो अक्सिजन चाहिने अवस्था चाहिँ देखिन्छ।
पछिल्लो केही दिन काठमाडौँका अस्पतालमा आएका कोरोना संक्रमित बिरामीहरूको स्थिति छिटो क्रिटिकल अवस्थामा पुग्ने देखिएको समेत बताए। गत वर्ष देखिएको भेरिएन्टमा एकजना संक्रमितले अरू 4-5 जना सार्न सक्ने भए पनि अहिलेको भेरिएन्टमा एकजनाले 40 देखि 70 सम्मलाई सार्न सक्ने देखिएको छ, जुन भेरिएन्ट युके भेरिएन्ट नै रहेको पुष्टि भइसकेको पनि सचिव आर्यालले बताए।
पहिलाको भाइरसले एकजनाले 4-5 जनालाई सार्न सक्थ्यो भने यसको 40 देखि 70 जनासम्मलाई सार्न सक्ने सङ्क्रमणशीलता छ। यो कस्तो खालको भाइरस छ भनेर हामीले जिन सिक्वेन्सिङ गर्दाखेरि हामीले जति जिन सिक्वेन्सिङ गर्छौँ, स्याम्पलिङ बेसिसमा गर्दाखेरि 77% जति सिक्वेन्सिङ गर्छौँ त्यसमा युके भेरिएन्टहरू चाहिँ देखिया छ।
मन्त्रालयले चालु आर्थिक वर्षमा कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि करिब 8 अर्ब रुपैयाँ खर्च गरेको छ, जसमा PCR kit, extraction kit, viral transport media, VTM, antigen kit, mask, gown, surgical पन्जा, अक्सिजन प्रणाली सुदृढीकरण, आइसियु, एचडियु तथा अन्य औषधि उपकरणहरूको व्यवस्थापन, स्वास्थ्यकर्मीको जोखिम भत्ता, निशुल्क परीक्षण तथा उपचार, खोप खरिद तथा अभियान सञ्चालन लगायतका कोभिड-19 रोकथाम तथा नियन्त्रण लगायतका क्रियाकलापहरूको लागि 5 अर्ब 17 करोड 72 लाख 83 हजार रुपैयाँ खर्च भएको जनाएको छ। त्यस्तै खोप कार्यक्रम र एचडियुको लागि 2 अर्ब 54 करोड 58 लाख रुपैयाँ भुक्तानी हुन बाँकी रहेको मन्त्रालयले जनाएको छ। चालु आर्थिक वर्षमा मन्त्रालयलाई 58 अर्ब 98 करोड 41 लाख 72 हजार रुपैयाँ बजेट विनियोजन भएकोमा हालसम्म 27.54% अर्थात् 16 अर्ब 24 करोड 51 लाख 88 हजार रुपैयाँ मात्रै खर्च भएको छ। आगामी आर्थिक वर्षका लागि 62 अर्बको सिलिङ प्राप्त भए अनुसार कार्यक्रमहरू तयार गरिएको सचिव आर्यालले बताए। कुल जनसङ्ख्याको 76%मा कोभिड-19 विरुद्धको खोप लगाउने योजना बनाएको पनि सचिव आर्यालले बताए। त्यसअनुसार 2 करोड 15 लाख मानिसहरूलाई खोप लगाउँदा 4 करोड 30 लाख र खेर जाने दरसहित करिब 5 करोड खोप आवश्यक पर्ने बताए। सबै खोप खरिदका लागि करिब 48 अर्ब लगानी गर्नुपर्ने देखिएको तथा देशभर रहेको 14,000 खोप केन्द्रबाट दैनिक 6 लाख मानिसहरूलाई खोप लगाउन सक्ने क्षमता रहेको पनि सचिव आर्यालले बताए।
प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। निलम्बित नेताहरू माधव कुमार नेपाल, भीम रावल, सुरेन्द्र पाण्डे र घनश्याम भूषालले आज अध्यक्ष ओली विरुद्ध रिट दर्ता गराएका हुन्। उनीहरूले सांसद पद नरहने गरी कारबाही गर्न अध्यक्ष ओलीले तयारी गरेपछि त्यसलाई रोक्न माग गर्दै रिट दायर गरेका हुन्। सर्वोच्चले रिटको पेशी आगामी आइतबारका लागि तोकेको छ। हेरौँ यसै विषयमा तयार यो रिपोर्ट।
नेकपा एमालेको निलम्बित नेता माधव कुमार नेपाल र झलनाथ खनाल समूहले प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले सांसदहरूमाथि गर्न लागेको कारबाही विरुद्ध बुधबार दायर गरेको रिट सर्वोच्च अदालतमा दर्ता भएको छ। रिटको पेशी आइतबारका लागि तोकिएको सर्वोच्च अदालतका सञ्चार विज्ञ किशोर पौडेलले जानकारी दिए। प्रधानमन्त्री ओलीले माधव झलनाथ पक्षका सांसदहरूमाथि स्पष्टीकरण सोधेर कारबाही प्रक्रिया अघि बढाएपछि त्यसलाई रोक्न नेता नेपाल र खनाल समूह बुधबार सर्वोच्च अदालत पुगेको हो। ओलीले सोधेको स्पष्टीकरण र गर्न लागेको कारबाही प्रक्रिया पार्टी विधानसँगै कानुन विपरीत भएको उक्त समूहको जिकिर छ। समूहले बुधबार नै रिट निवेदन दायर गरेको थियो, तर दर्ता भएको थिएन। यसअघि ओलीले मंगलबार नेपाल समूहका 27 जना संघीय सांसद र कर्णाली प्रदेशका 5 जना गरी 32 सांसदलाई स्पष्टीकरण सोधेका थिए। नेपाल सहित केही सांसदले प्रधानमन्त्री तथा पार्टी अध्यक्ष ओलीले सोधेको स्पष्टीकरणको यसअघि नै जवाफ दिइसकेका छन्। नेपाल सहित भीम रावल, सुरेन्द्र पाण्डे र घनश्याम भूषाललाई यसअघि पनि स्पष्टीकरण सोधिएकोमा उनीहरूलाई पुनः स्पष्टीकरण सोधिएको हो। उनीहरू 4 जनालाई 3 दिनभित्र र बाँकीलाई 2 दिनभित्र जवाब पेश गर्न भनिएको छ।
दर्शकवृन्द, अब आजको टप 1 न्युजको पालो। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले गरिरहेको संवादको प्रयासलाई कमजोरी नठान्न माधव कुमार नेपाल पक्षलाई चेतावनी दिएका छन्। अध्यक्ष ओलीले पार्टीभित्र भइरहेको गुटगत गतिविधिलाई मान्यता दिन नसकिने र नेताहरूलाई सम्झाउन बुझाउन आफूले गरिरहेको प्रयास पार्टीलाई बलियो बनाउन रहेको पनि स्पष्ट पारेका छन्। यता बुधबार र बिहिबार अध्यक्ष ओली र नेता माधव कुमार नेपालबीच पार्टीको आन्तरिक विवाद समाधानका लागि भेटवार्ता सम्पन्न भए पनि उल्लेख्य प्रगति हुन नसकेको बताइएको छ। बिहिबारको 2 घण्टा लामो वार्तापछि नेता नेपालले पत्रकारहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै वार्तामा कुनै प्रगति नभएको जनाएका छन्। हेरौँ यसै विषयमा तयार यो रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले गरिरहेको संवादको प्रयासलाई कमजोरी नठान्न माधव कुमार नेपाल पक्षलाई चेतावनी दिएका छन्। पार्टीको 73औं स्थापना दिवस एवं लेनिन जयन्तीको अवसर पारेर बल्खुमा आयोजना भएको पार्टी केन्द्रीय कार्यालय भवन शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले पार्टीभित्र भइरहेको गुटगत गतिविधिलाई मान्यता दिन नसकिन र नेताहरूलाई सम्झाउन बुझाउन आफूहरूले गरिरहेको प्रयासलाई पार्टीलाई बलियो बनाउन रहेको बताएका हुन्। प्रधानमन्त्री ओलीले आफ्नो प्रयास अहिले पनि पार्टीलाई क्षति नहोस् भनेर सम्झाइ बुझाइ गर्नेमा केन्द्रित रहेको पनि बताएका छन्। तर समूहगत रूपमा भने कुनै पनि सम्झौता नहुने, कसैले गुटको प्रतिनिधित्व गर्ने कुरा गर्न खोज्छ भने अब त्यो एमालेमा सम्भव नहुने प्रश्न पारे। ओलीले बुधबार र बिहिबार माधव नेपालसँग 1-to-1 वार्ता गरेका छन्। उनले सो वार्तामा पनि समूहगत छलफल नहुने र गुटको भागबण्डा नगर्ने बताएका थिए। दुई नेताबीच आज पनि वार्ता सकिएको छ। 2 घण्टा लामो वार्ता सकेर निस्किएका नेता माधव नेपालले पत्रकारहरूलाई संक्षिप्त प्रतिक्रिया समेत दिन भ्याए। नेता नेपालले वार्तामा कुनै पनि प्रगति नभएको जनाएका छन्। पार्टीको 73औं स्थापना दिवस एवं लेनिन जयन्तीको अवसरमा सम्बोधनको क्रममा ओलीले माधव नेपालतर्फ इङ्गित गर्दै सडकबाटै हामीलाई विभिन्न ढङ्गले कारबाही गरेको होइन, केपी ओलीलाई सिद्ध्यायौँ भनेको होइन भन्दै यति उपद्रो गर्दा समेत अर्को पार्टी खोलेर हिँड्दा पनि कारबाही नगरेर सम्झाइ बुझाइ गर्नमै हाम्रो प्रयास जारी रहेको ओलीको जिकिर छ। ओलीले आफूहरूलाई पार्टीविहीन बनाउने उनीहरूको प्रयास असफल भएको भन्दै एमालेमा फर्केर पनि फ्लोर क्रस गर्ने जस्ता अपराध जारी राखेमा कुनै सम्झौता नहुने प्रश्न पारे।
हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।
कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठुलो र अत्याधुनिक होलसेल बजार एनबिटिसी सञ्चालनमा। कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्।